नमस्कार, यहाँ सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल सीता भ्लग्समा। साथीहरू, अहिले चाहिँ भइसकेको छ 2 बज्न लागिसक्यो, ठ्याक्कै भएको छैन, 10 मिनट जति बाँकी छ, 2 बज्नै लाग्यो भनौँ। साथीहरू, म रेडी भइसकेको छु। साथीहरू, अहिले म निस्किन लागेको छु सौरा चितवन जानलाई। आज चाहिँ अहिले यतिखेर चाहिँ हामी निसु र म अनि जाँदैछौँ। अहिले जान्छौँ हामी स्कुटीमा जान्छौँ। स्कुटी चाहिँ धरान राखेर त्यसपछि हामी इटरीसम्म चाहिँ फेरि बाई बस जान्छौँ। अनि त्यसपछि पनि हामी नाइट गाडीमा हामी चाहिँ सौरासम्म जान्छौँ। कति बज्छ के हुन्छ टुङ्गो छैन है, अलि ढिलो नै छ टिकट भनेर चाहिँ हामी अब घरबाट ढिलो निस्किन लागेको। बाहिर चाहिँ पुरै पानी पर्न पनि लागिसक्यो। पानी परिहाल्यो भने चाहिँ हामी चाहिँ जानेछौँ गाडीबाट, नत्र भने स्कुटीबाट जाने भन्ने प्लान गरेको छ। के हुन्छ कसो हुन्छ सेयर गर्दै जाने नै छ साथीहरू। सौरा किन जाँदैछु भन्ने कुरा यो यहाँले हेर्नु होला। अहिले चाहिँ जस्ट निस्किन लागिसक्यो, अब कतिखेर पुग्छौँ थाहा छैन। बाटोको भिडियोहरू पनि बनाउँदै जाने नै छु। के हो किन गइरहेछौँ भन्ने कुरा भोलि म हजुरहरूलाई भिडियोमा देखाउने नै छु। अब जाउँ मसँग, अनि म देखाउँछु अहिले एकछिनमा हजुरहरूलाई आज धनकुटाको मौसम पनि एकछिनमा। यहाँ मैले चाहिँ एउटा झोला रेडी गरिसकेँ। यो झोला मात्रै लान्छु, केही लाँदिनँ। हामी मात्रै आज जाने, भोलिको कार्यक्रम छ, अनि पर्सि त हामी रिटर्न भइहाल्छौँ सन्डेसम्ममा।
ए अँ, अब भयो।
के हुँदैन। भयो भयो,
खोर्सानी दिनु थोरै।
लागेन पिरो? मिसु
खोर्सानी त खोर्सानी
यता मेरो पनि मिठो छ यो।
भयो।
साथीहरू, हाम्रो गाडी चाहिँ 6 बजे 6:30तिर आइपुग्ने भनेको गाडी बेलुका 9 बजे मात्रै आइपुग्यो इटरी। आम्मा पर्खिनलाई यति समय लाग्यो। त्यो समयभरि हामीले चाहिँ के के खानेकुराहरू खाँदै यसो टाइम पास गर्दै गऱ्यौँ साथीहरू। अनि बिचमा खाना खाएर अनि हामी चाहिँ अगाडि बढ्यौँ। भिडियो बनाउनलाई यति गर्मी थियो है, गर्मीले गर्दा भिडियो खासै बनाएन साथीहरू। यो भोलिपल्ट हो, भोलिपल्ट बिहान हामी चाहिँ पुगिसकेको थियौँ सौरा। पानी यति ठुलो परिरहेको थियो है, त्यहाँ पनि मैले धेरै भिडियो बनाएको छुइनँ, थोरै भिडियोहरू राखिदिएको छु मैले हजुरहरूको लागि। यति रमणीय ठाउँ रहेछ, समय निकालेर जानुपर्ने रहेछ त्यहाँ घुम्नको लागि। मलाई त एकदम त्यो हुन्छ नि सफारी, जङ्गल सफारी चढ्नु चाहिँ एकदम ठुलो रहर थियो। म 3 चोटि गइसकेँ, 3 चोटि नै यस्तै प्रोग्रामहरूमा गएको छु। त्यसैले गर्दा प्रोग्राममा गयो फर्किहाल्यो गर्ने गरेकोले मैले त्यो जङ्गल सफारी चढ्ने मैले अवसर पाइनँ। यसचोटि पनि फेरि बन्द के केले पानी सानी परेको हुनाले चाहिँ म फर्किहालेँ घरमा पनि। अनि साथीहरू, अब नेक्स्ट टाइम चाहिँ म गएँ भने एकदम समय मिलाएर नै जानेछौँ, सर र म नै जानेछौँ भन्ने चाहिँ मैले सोचिरहेको छु। हेरौँ कुनै दिन जाउँला, गएपछि भिडियो बनाएर अवश्य पनि हाल्ने नै छु साथीहरू। एकदम रमाइलो, एकदम राम्रो ठाउँ रहेछ है सौरा, हजुरहरू पनि जानु होला। पानी परेकोले यहाँ चाहिँ त्यति साह्रो गर्मी फिल भएन, अनि फेरि प्रोग्रामहरू राम्रै ठाउँमा थियो नि त, अनि एसीहरू भएकोले गर्मी फिल भएन साथीहरू। हामी फाइनली होटल पनि पुग्यौँ। होटलको व्यवस्थापन पनि यति राम्रो थियो है, साथीहरू पनि रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम भेट भएको उहाँहरूसँग मेरो, त्यस्तो चिनजान नभएकोले धनकुटाको चाहिँ सबै चिनेकै थियौँ, हामी 3जना गएका थियौँ धनकुटाबाट। रमाइलो भयो साथीहरू। ठाउँ ठाउँमा यो भिडियोहरू मैले लिएको छु, धेरै चाहिँ लिएको छुइनँ साथीहरू, किनभने हामी गयौँ, भोलिपल्ट पुग्यौँ अनि प्रोग्राम एटेन्ड गऱ्यौँ, पर्सिपल्ट बिहानै हामी फर्की पनि हाल्यौँ साथीहरू। त्यसले गर्दा धेरै भिडियोहरू खिच्ने अवसर पनि पाएन। प्रोग्राम पनि एकदम राम्रो थियो, 3.5 घन्टाको प्रोग्राम थियो। एकछिन पनि बोर हुने खालको त्यो खालको त्यहाँ इन्भाइरोमेन्टै भएन, एकदम इनर्जेटिक खालको थियो हाम्रो आज त्यो दिनको प्रोग्रामहरू। हाम्रो प्रोग्राम दिने ट्रेनर सर चाहिँ एकदम रमाइलो, एकदम मजाले दिनुहुँदो रहेछ क्या। इन्डियाबाट आउनुभएको इन्टरनेसनल ट्रेनर हुनुहुँदो रहेछ। फाइनली आइपुग्यो हामी हाम्रो होटल साथीहरू।
होटल चाहिँ यस्तो राम्रो रहेछ है। मैले होटलको सबै भिडियो चाहिँ लिनु पाइनँ किनकि उता ब्याक साइडमा झन् उयोहरू भएको, पुलहरू भएको, सबै थोक भएको रहेछ होइन, स्विमिङ पुलहरू भएको। मैले भिडियोहरू धेरै लिनु पाइनँ साथीहरू। चेक इन टाइम पनि भएको रहेनछ, त्यसैले गर्दा हामी चाहिँ हामीलाई लेडिजहरूको लागि एउटा रुम, जेन्ट्सको लागि एउटा रुम दिनुभएको थियो। त्यही रुममा गएर हामी बस्यौँ। अनि त्यहाँको रमणीय अब यसो बाहिर हेर्दै रमाइलो गर्दै बस्यौँ साथीहरू। एकदम रमाइलो भयो क्या, जति समय बस्यो एकदम रमाइलो भयो। रमाइलो गऱ्यौँ साथीहरूसँग, एकअर्कासँग चिनजान गरियो होइन। सबैजना आफ्नो आफ्नो उसमा व्यस्त हुनुहुन्थ्यो। अनि त्यसैले गर्दा साथीहरू एकदम रमाइलो भयो। कोही कहाँको कोही कहाँको थियौँ हामीहरू। हामी होटलभित्र इन्ट्री गर्दैछौँ। अनि त्यसपछि हामीलाई रुम दिनुभयो। अनि एउटा रुम लियौँ हामीले, सबै एउटामा बस्यौँ। अनि बेलुका मात्रै हामीलाई, बेलुकाभन्दा पनि 12:30तिर चाहिँ हामीलाई फाइनली उहाँहरूले रुम पनि दिनुभयो। रुम पनि हामी बस्यौँ। झन् हामीले लिएको रुम त कस्तो मजाको क्या, फ्यामिली गएर बस्ने खालको रुमहरू, केटाकेटी लिएर जाने खालको रहेछ, एकदम रमाइलो रहेछ। हजुरहरू पनि जानु होला, जानुभयो भने चाहिँ मलाई अन्दाजा थाहा छैन, म गएको होटल चाहिँ ल्यान्डमार्कको, एकदम रमाइलो, एकदम राम्रो। त्यहाँको हस्पिटालिटीहरू एकदम राम्रो लाग्यो है। खानाहरू सबै थोक एकदम राम्रो, ब्रेकफास्टदेखि लिएर सब थोक, स्न्याक्सहरू सब थोक एकदम राम्रो लाग्यो। हजुरहरू पनि जानु भने चाहिँ ल्यान्डमार्क जानु होला भन्ने अनुरोध पनि गर्न चाहेँ।
त्यो छ है, नआउनु न, यताबाट उताबाट छिरेर आउनु त आउनु, अनि यता उताबाट जानु न, उताबाट यहाँ माथि टाउको उताबाट जानु, उताबाट निस्किनु न, यता उताबाट नि निस्किनु। लु अब भरे एडिट गर्नु है ल। खेलाउनु न हो त्यसरी के के गर्ने। लाउनु नि त टाउकोमा।
यहाँनिर खिच्नु एउटा दिन्छु, दुईतिर बस्नु, दुईतिर बस्नु न। हामी जस्ट होटल आइपुगेर अब चाहिँ जाँदैछौँ बाहिर यसो घुमफिर गर्नको लागि। 12:30देखि चाहिँ हाम्रो आजको प्रोग्राम भएको हुनाले एकछिन समय छ। हामी रेडी पनि भएछौँ, जस्तो आएको छौँ त्यही जाँदैछौँ। आएर चाहिँ अब होटल कोठाहरू लिन्छौँ, त्यसपछि फ्रेस हुने र खानु जाँदैछौँ। साथीहरू अहिले हामी कहाँ जाँदैछौँ, कता कता जान्छौँ सेयर गर्दै जानेछु। अहिले चाहिँ हामी जस्ट छौँ सेउलामा। सेउलाको ठाउँहरू सबै सेयर गर्ने त्यसरी होइन आउनु पनि। यहाँ हुनुहुन्छ हाम्रो निसु डियर, अगाडि हुनुहुन्छ टिमहरू, हाम्रो प्रोभिन्सको, कोशी प्रोभिन्सको सबै टिमहरू यहाँ हुनुहुन्छ।
ओ म्यानेजर अघि श्रीमान्छे धेरै हिँड्नु परेन
फाइनली हामी चाहिँ हाम्रो रुममा जाँदैछौँ साथीहरू, होइन होटलको राम्रो रुम भनेर जाँदैछौँ होइन। पल्लो ब्लक होला। झन् टाढा खोज्नु भएछ यो घाममा क्या। आउनु न एकचोटि हेरौँ न के हो त नाइ तालिम
हेरेको
कहाँ छ?
के अनुसारै हुन्छ भनेर
त्यो के राम्रो स्ट्यान्डर्ड अहिले हो नि त त्यो होइन नि, यो 26 27 एउटा पल्लो होला।
मान्छेले राम्रो भनेर मागेको भनेर कुन पर्यो?
लु जाँदा पनि घाम हुन्छ नि सेपरेट। यो चाहिँ पहिलाको ब्लगहरू हो क्या, त्यो बनेको चाहिँ अहिलेको हो क्या।
त्यो जतिसँग चेन्ज गरौँ। उता रहेछ ऊ कार्यक्रम हल, ऊ हामीलाई त्यहीँ ठिक छ। ऊ
ए हो, ल ल ल, खानासँग त के मतलब भयो होइन
उयो रहेछ नि त पुरा घर।
हो, कसै थाहा पाउनुभयो?
यहाँ ऊ सिपिका छ राखेको छ नि।
ए हो, ए हो। फाइनली आयो हाम्रो रुम। एकदम राम्रो कोठा भनेर खोज्नुको निसुले उल्टो चाहिँ परे जस्तो छ। Room number 27।
होइन रहेछ नि त्यो, स्मार्ट कीवाला त होइन रहेछ।
स्मार्ट के हो?
ए
मान्छे चाहिँ स्मार्ट हुँदाखेरि आज फस्यो।
अनि के हो उसको ऊ चाहिँ
तर उहीँ राम्रो एट्याच छैन है टोइलेट बाथरुम चाहिँ छ। होइन उतै राम्रो हो, त्यो अलिक सस्तो कोठा हो क्या। हो हो, त्यो सस्तो कोठा। त्यो कोठा त हामीले राम्रोसँग टुर पनि गरेको छैनौँ कि। उसको नजिक पनि यो एक्लै बस्नु आफ्नो फ्यामिली मात्रै बस्नु आनन्द, बच्चाहरू खेल्नलाई होइन। अनि साथै यो चाहिँ हो आजको हाम्रो एक दिनको घर होइन। यहाँ निसु हेर्दै हुनुहुन्छ, यहाँ फ्रिज पनि रहेछ, मिनी फ्रिज।
खै एसी छ त? एसी पनि छ त।
एसी पनि छ हाम्रो रुममा आजको। यहाँनिर यहाँ छ दुईवटा बेड, अर्को बेड पनि राखिदिन्छु भन्नुभएको छ, छैन भने हामी यसैमा तिनजना एडजस्ट गर्छौँ। यहाँ चाहिँ छ हाम्रो रेस्ट रुम। हो राम्रै छ। तर कस्तो अलिअलि कता कता गनाएको छ नि, कस्तो कस्तो ब्लड ब्लड जस्तो गनाएको छ क्या। यहाँ बाहिर इन्भाइरोमेन्ट यस्तो छ। के अरे पालो गऱ्यो नुहाइहाल्ने नुहाइहाल्ने हो, ठुलो फराकिलो होइन थियो। यहाँ सबैजना चाहिँ अहिले फेसबुकको वाइफाईको पासवर्ड लाउनुमा व्यस्त हुनुहुन्छ। निसु कस्तो फिलिङ आइरहेछ डेनमार्कमा आएर? Very good.
Very good, तर पासवर्ड चाहिँ
मिलेन अझ पनि।
होइन, उयो क्यापिटल छ भने।
हामी जस्ट अहिले जाँदैछौँ कार्यक्रम हलतिर, एकदम नजिकै पुगिरहेको छौँ। कार्यक्रम हल चाहिँ यहाँ छ अनि हाम्रो रुम चाहिँ त्यहाँ नजिकै। सो अहिले आउनुहुन्छ, म जाँदैछु पछि, हुनुहुन्छ हाम्रो निसुहरू चाहिँ अगाडि अगाडि जाँदै हुन्छ।
आजको हामी कार्यक्रम यो सुरु गर्न चाहन्छौँ। मेरो नाम Gunraj Shrestha, chief business officer. अब म फर्मल सेसनतर्फ अगाडि बढ्न चाहन्छु। सुरुमा सबभन्दा पहिला आजको यस कार्यक्रमका प्रमुख अतिथि लिमिटेडको प्रमुख व्यक्तित्व, प्रमुख कार्यकारी अधिकृत श्री शिवनाथ पाण्डे सरलाई प्रमुख अतिथि। यसै गरी आसन ग्रहणको लागि कम्पनीको डेपुटी सिइओ निराजन कणेल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हेलो जी, नमस्कार, वंस अगेन नमस्कार। मुझे नीचे आना पड़ेगा, चेहरे पे आ रहा है। क्या नाम है आपका? मदन जी। मेरे मदन जी, अभी मोबाइल रखो थोड़ा, बाद में लेते हैं हम लोग। मुझे हमारे सब लोग खड़े हो जाएंगे। सर आप बैठो, सर आप बैठो, आप नहीं सर प्लीज आप बैठो सर, आप बैठो सर, आप बैठो सर, इधर वाले लोगों का काम है, आप बैठो। बेस का काम है, किसका काम है? वायलेंस का काम नहीं है।
यताबाट जाउँ। के होला यसमा? हाम्रो चाहिँ नजिक हो है, यही देखिँदैन। चाबी चाहिँ लानु नि त, चाबी त हुन्छ। फाइनली आइपुग्यौँ रुममा, फेरि आइपुग्यौँ रुममा भनेको नि।
लिनु जाउँ न अब हामी।
कहाँ? ए ल
कसलाई दिएको? नाइका मेरो धेर हालेको छु चुकन्दर। किन दिएको त्यो मेरो चुकन्दर? चुकन्दर धेर हालेको छु क्या त्यो खाने भनेर।
ए खानु न त सर। सिस्टर त्यहाँबाट थोरै खिचिदिनु ल भिडियो खिचिरहेको छु। भिडियो हो कि फोटो नि म्याडम? गुड मर्निङ, नमस्कार, यो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता भ्लग्समा। साथीहरू अहिले चाहिँ बिहानको 6:10 भइसक्यो। हामी चाहिँ यो रुमबाट हामी चेकआउटको लागि रेडी भइसक्यौँ। अब चाहिँ आज चाहिँ हामी जाँदैछौँ फर्किने। गाडी बिहानै 6:30 बजी आइपुग्छ अरे। सो हामी रेडी भइसक्यौँ साथीहरू। अनि बिहान बिहानै यहाँ पनि साथीहरू रेडी भइसक्नु भएको छ। होटलको हालत यस्तो छ कोठाको। यहाँ साथीहरू चाहिँ निस्किनलाई रेडी हुनुहुँदैछ। साथीहरू बाहिरको मौसम कस्तो छ अब म देखाउँछु। म चाहिँ रेडी भइसकेको अवस्था हो। ए यो पनि रहेछ नि त लक। ए ल कस्तो राम्रो मौसम रहेछ बाहिर। अब नजिकै बगटेहरू पनि फलिरहेछ टन्न। जस एक दिनको बसाइ भए पनि एकदम रमाइलो भयो होइन? आउनुभयो नि?
हजुर,
एकदम रमाइलो भयो होइन हाम्रो बसाइ।
बसाइ एकदम रमाइलो।
एकदम ग्रिनी ग्रिनी छ सबै वरिपरि। यता चाहिँ सबै फ्रुट्सहरू मात्रै लगाएको रहेछ क्या, सबै खान मिल्ने टाइपको फ्रुट्सहरूको रुखहरू छ सबै यहाँनिर। टिपेर खाँदा पनि केही एक्सन नलिनु हुँदो रहेछ क्या, अन्त चाहिँ यसो कराउँछ नि। यो त खान पनि मिल्ने खालको रहेछ नि, हिजो चाहिँ हेरिएन छ यो बगटे। अँ ठुलो रहेछ, खानु हुन्थ्यो नि है। फाइनली साथीहरू हामीले चाहिँ अब प्रस्थान गऱ्यौँ। अब चाहिँ हामी बस चढेर हामी जाँदैछौँ धनकुटा। अरू साथीहरू अरू जिल्लाको पनि हुनुहुन्छ, हामी चाहिँ धनकुटाको तिनजना लाग्यौँ। साथीहरू एकदम रमाइलो भयो दुई दिनको हाम्रो ट्रेनिङ। यहाँ चाहिँ फलफुल हेरेरै मक्ख क्या होइन, लिची छ त्यहाँ। निसु म्याम कहीँ केही भन्नु छ?
हेलो, गुड मर्निङ, नमस्ते। अब हामी चाहिँ चितवन सौराबाट ल्यान्डमार्क होटलबाट चाहिँ चेकआउट भएर फेरि धनकुटातर्फ नै फर्कँदैछौँ। अब अरू चाहिँ अब कहाँ अब हामी खाजा खान्छौँ, कहाँ के गर्छौँ चाहिँ फेरि अब आउने
सेयर गर्दै जान्छौँ होइन।
भ्लगमा सीता दिदीले देखाउनुहुन्छ।
भ्लगमा चाहिँ हाम्रो सीता म्यामले फेरि हजुरहरूलाई प्रश्न पारिदिनु हुनेछ भन्दै मैले यति नै बोल्न चाहेँ हजुर।
हस् त अब हामी लाग्दैछौँ गाडी भएको ठाउँमा। बाटोमा सायद चियाहरू खान्छौँ होला। म सानो सानो भिडियो क्लिप्सहरू लिँदै जाने छु। अहिले जाउँ म सँगसँगै चिया खानका लागि। हो त
सबै बिहा सबै हातमा
यहाँ छ किची। अरू निसु म्यामलाई त एकदम मनपर्ने किची, फर्स्ट टाइम खानुभयो अरे, एकदम उहाँको फेभरेटै भयो।
फर्स्ट टाइम खाएको एकदम मिठो लाग्यो, तर हाइट होचो भएको हातले
एउटा भयो नि टिपेर खानु नि त अब होइन किची त। खोइ कता
जाने बेला
यहाँ छ हौ त्यो त,
यहाँ छ, यहाँ
खानै पर्ने हो नि त्यो होइन।
यो कुनामा पनि छ, यहाँ पनि छ निसु म्याम यहाँ। ए
मजा आउँदो रहेछ।
मिठो छ।
निसु म्याम आउँदैछु नि भन्नु न। Thank you Sanima Reliance Life Insurance.
साथै आयोजक टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रममा चाहिँ हामीले पार्टिसिपेट भएर नयाँ नयाँ अनुभवहरू लिनु पाएकोमा र फेरि आउने दिनहरूमा पनि फेरि यस्तो कार्यक्रमहरूमा सहभागी हुनेछु, सहभागी गराउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। विशेष धन्यवाद पनि दिन चाहन्छु म धनकुटा ब्रान्चलाई, सानिमा लाइफ इन्सुरेन्सको र डिसु म्यामलाई पनि धन्यवाद। यहाँहरूलाई पनि मेरो भिडियो सायद मन पर्यो होला। यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने म अपेक्षा राख्दछु। आजको मेरो भिडियो यति नै रह्यो। भोलिको दिनमा अझ राम्रो राम्रो कन्टेन्ट सहितको म भिडियो लिएर आउने नै छु साथीहरू। होस् त, धन्यवाद। आफ्नो पनि धेरै ख्याल राख्नुहोला।
कि
किन?
आफू खाने खाने जानलाई चाहिँ।